चीन र अरब राष्ट्रहरूबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 7 दशक पुगेको छ। यस अवधिमा यी दुई पक्षबीचको सम्बन्ध केवल व्यापार र ऊर्जामा मात्र सीमित नभई विकास, सांस्कृतिक आदान प्रदान र शान्तिप्रतिको साझा प्रतिबद्धतामा आधारित एक सुदृढ साझेदारीको रूपमा विकसित भएको छ। अरब क्षेत्रका विभिन्न पर्यवेक्षकका अनुसार चीनको विकासको अनुभव आधुनिकीकरण र आर्थिक रूपान्तरणको मार्गमा रहेका अरब मुलुकका लागि एक महत्त्वपूर्ण सन्दर्भ सामग्री बनेको छ। इजिप्टका अन्तर्राष्ट्रिय मामिला अनुसन्धानकर्ता मुस्तफा अमिनले चीनको सुशासनको मोडेलले आर्थिक विकासका लागि मार्ग प्रशस्त गरेको उल्लेख गरेका छन्। विशेष गरी इजिप्टको सुएज नहर आर्थिक क्षेत्र र नयाँ प्रशासनिक राजधानीमा निर्माण भइरहेका अत्याधुनिक संरचनामा चिनिया सहकार्यको प्रभाव स्पष्ट देखिएको उनको तर्क छ। यस क्षेत्रमा चिनिया सहयोगमा सञ्चालित पूर्वाधार र औद्योगिक आयोजनाहरूले रोजगारी सिर्जना गर्न, कनेक्टिभिटीमा सुधार गर्न र दीर्घकालीन आर्थिक वृद्धिलाई टेवा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। सांस्कृतिक र जनस्तरको सम्बन्धलाई पनि यो साझेदारीको मुख्य स्तम्भका रूपमा लिएको छ। कुवेत विश्वविद्यालयका जराह साहबका अनुसार अन्तर्राष्ट्रिय सम्बन्ध केवल आर्थिक स्वार्थमा मात्र टिकेको हुँदैन। जनस्तरको सम्पर्क र सांस्कृतिक समझदारीले नै दुई पक्षीय सम्बन्धको भविष्यलाई अझ प्रगाढ बनाउने उनको विश्लेषण छ। इराकी न्युज एजेन्सीका महानिर्देशक सत्तार शरीफले अरब विश्वले भोगिरहेका विभिन्न सङ्कटको समाधानका लागि चीनले अघि सारेका पहल र सहअस्तित्वको सिद्धान्त प्रशंसनीय रहेको बताएका छन्। चीनलाई तनाव कम गर्ने र क्षेत्रीय एकतामा जोड दिने एक भरोसायोग्य मित्र राष्ट्रको रूपमा चित्रण गरिएको छ। यसैगरी गाजा स्थित राजनीतिक विश्लेषक मुस्तफा इब्राहिमले प्यालेस्टाइनको मुद्दा र त्यहाँको जनताको अधिकारको लागि चीनले निरन्तर रूपमा प्रदान गर्दै आएको कूटनीतिक र राजनीतिक समर्थनको उच्च सराहना गरेका छन्। 70 वर्षको यो यात्राले चीन र अरब देशहरूबीचको सम्बन्धलाई थप परिपक्व बनाएको र आगामी दिनमा यसले साझा भविष्यका लागि नयाँ उचाइ लिने अपेक्षा गरिएको छ।